नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। अहिले चाहिँ म छोटो मिठो, छोटो मिठो भिडियो बनाउने कोसिसमा छु। सजिलो तरिकाको केही पनि नचाहिने चटामरी। चटामरी चाहिँ यो ताइचिन चामलको भयो भने राम्रो हुन्छ, लसाउने, नरम पनि। त्यसको लागि चाहिँ मैले थोरै यो 300 ग्राम चामल पिठो लिएको छु। अनि यो पानी हल्का मनतातो बनाइराखेको। चटामरीलाई खासै केही गर्नु पर्दैन। अब खाना पनि सजिलो, बनाउनु पनि सजिलो, जाँगर चाहिँ हुनु पर्यो फेरि। हाम्रो यो चटामरीको लागि चाहिँ यत्तिको पातलो गर्ने, धेरै पातलो गर्नु पनि हुँदैन, टाँसिन्छ फेरि। धेरै बाक्लो गऱ्यो भने पनि फिजिँदैन, पातलो गऱ्यो भने पनि टाँसिन्छ। त्यसो भएर यत्तिको राखेर हेर्ने। अब यसलाई हामीले चाहिँ कमसेकम 15-20 मिनट, आधा घन्टा त्यत्तिकै राखिदिने, छोपेर नसुक्ने गरेर 20 मिनट आधी घन्टा मजाले ढाकेर राख्ने, आधी घन्टा जति यत्तिकै छोडिदिने। आउनुहोस् अब हाम्रो चटामरीको पिठो कस्तो भयो हेरौँ। ल, यत्तिको भयो, ठिकै होला। अब यसलाई एकपल्ट मजाले फेरि चलाउँ। मैले यो चटामरी पकाउनलाई ताई अगाडि नै बसालिरहेको, तातोस् भनेर मजाले तात्नुपर्छ यो चाहिँ। अब हामी यसमा चाहिँ यो सुक्खा ताई चाहिँ अब धेरै नचलाएको ताई चलाउनु पर्यो भने चाहिँ यसरी तेल भए पनि घिउ भए पनि अलिकति यसरी लगाइदिने। पहिला हाम्रो यो प्यान तताउने भयो, तावा ताई जे भने पनि भयो, आफ्नो आफ्नो भाषाले बोल्ने भयो। यो तातिसकेपछि अनि राख्ने यसरी, अनि बिस्तारै यसो यो पछाडिको भागले चाहिँ यसरी दलिदिने भयो। ल, हाम्रो चाहिँ यो मधुरो आगोमा, ठुलो आगो बाल्न मिल्दैन यो, किनकि पातलो भएको भएर टाँसिन्छ, डढ्छ। त्यस भएर यो मधुरो आगोमा चाहिँ 3-4 मिनट यसरी ढ्याप्प हावा नखुस्किने गरेर बिर्को मिल्ने गरेर बिर्को लाउनुपर्छ। हाम्रो यो चटामरी चाहिँ राखेको 3-4 मिनट पनि भइसकेको छ। हेरौँ है त के कस्तो भयो। ल हेर्नु त, यो सबै यो चिल्लो भाग भएपछि पाक्यो, सेतो सेतो भाग बसे चाहिँ पाकेको छैन, चिल्लो चिल्लो भएपछि पाक्यो। हेरौँ है त। ल, यो तावा यसरी छोडेपछि चाहिँ पाक्यो भनेर जान्ने। ल हेर्नु त, चिल्लो चिल्लो आएको छ नि, हेर्नु त। हाम्रो सिम्पल चटामरी चाहिँ भइ नै सक्यो। अब यो चाहिँ किङ साइजको भनौँ न है, सबै हालिदिउँ। ल ल, अब हाम्रो यो चटामरीमा सादावाला चाहिँ त्यो मेन चटामरी भने त्यो भइहाल्यो। हामीले चाहिँ यसमा यो स्पेसल छुट्टै एउटा अन्डा पनि हाल्न मिल्छ, हाम्रो किमा राख्न मिल्छ।
हामीले थोरै अन्डालाई त नुन नभई मिठो हुँदैन, त्यसो भएर थोरै अन्डाको भागमा चाहिँ नुन राखिदिने। ल, अब हामीले यसलाई मजाले छोप्ने। अब यो हाम्रो 3-4 मिनट पनि भइसकेको छ, हेरौँ है त के कस्तो भयो। ल, हाम्रो यो पहेँलो भाग पनि मजाले पाकिसकेको छ, सेतो भाग पनि मजाले पाकिसकेको छ। यहाँ पनि सबै ठाउँ छोडिसक्यो, चाहिने भन्दा पनि बढी पाकिसक्यो भनौँ। ल हेर्नुहोस्, अन्डाको भागमा अन्डाको ठाउँमा चाहिँ किमा राख्दा झन् किमा राखे पनि भयो। अब पहिला पहिला त अझ बाह्र पकाउने त्यो हाम्रो ब्याटर भन्ने कि के भन्ने हो, त्यो बाह्रको पिठो पनि राख्न मिल्छ, त्यसरी पनि खाइन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यति थाहा भएन। अब हाम्रो यो चटामरी चाहिँ यो सादा भयो, यो अन्डा हालेको भयो। चटामरीको रेसिपी पनि आजको लागि छोटो मिठो भन्नु पर्यो। चटामरी चाहिँ एकदमै पकाउन सजिलो कुरा भयो, धेरै सामान पनि नचाहिने, एउटै थरीले हुने। अब किमा सिमा राख्नु मन लाग्यो भने अलिक फरक भयो, अन्डा राख्यो भने त केही पनि हाल्नु परेन, अलिकति नुन हाले भयो। अनि सादावालामा त केही पनि राख्नु परेन। सबभन्दा सजिलो भनेको चाहिँ चटामरी भयो। आजको मेरो यो चटामरी हेरेर हजुरहरूले पनि कहिले कसो फुर्सदको बेलामा बनाएर खानुहोला भनेर भन्दै आजको लागि यति नै हो। नमस्ते, थौँ बा हाक्न हाक्न नाप्ला सुबा।